नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि प्रधानमन्त्री बनेको 17 महिनाको अवधिमा चौथो पटक प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ। यो अवधिमा सदनबाट विश्वासको मत लिन सफल भए पनि प्रधानमन्त्री भने जनताका मुद्दामा सफल हुन नसकेको आक्षेप र आरोप लागिरहेको छ। लामो समयदेखि सदनका काम कारबाही सही ढङ्गले सुचारू हुन सकिरहेका थिएनन्। सत्ता गठबन्धनको एउटा महत्त्वपूर्ण दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्री बनिसकेपछि नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणको विषयलाई सदनमा दमदार रूपमा उठाइरहेको थियो। राजीनामा र सँगै संसदीय छानबिन समितिको माग गरेको थियो। आज मात्रै संसदीय छानबिन समिति बनाउने घोषणा भएको छ। अब यो समिति बनिसके पछाडि नेपालको राजनीति कसरी अघि बढ्छ? पार्टी राजनीति, सत्ता राजनीति र भू राजनीतिमा यसका आयामले कस्तो प्रभाव पार्छन्? अहिले नेपाली राजनीतिमा देखिएको जुन खाले तरलता छ त्यसले अब ठोस आकार लिन सक्ने सम्भावना छ वा फेरि सत्ता गठबन्धनको सम्भावना देखिन्छ? मूलत आज हामी यिनै विषयमा केन्द्रित रहेर प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग संवाद गर्नेछौँ। उहाँ मध्य पश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले म संवादलाई कहाँबाट उठान गर्न चाहेँ भने रवि लामिछानेको विषय र सहकारी प्रकरण जोडिएको विषयमा संसदीय छानबिन समिति बनाउने र संसदको गतिरोधलाई हटाउने भन्ने सहमति भएको छ र समिति पनि बनिसकेको अवस्था छ। खास हेर्दाखेरि यो एउटा समितिको निम्ति र सहकारी प्रकरणमा छानबिन गर्नको निम्ति बोलिएको छ बाहिर, तर यसभित्र धेरै खाले राजनीति छ भनेर मान्छेहरूले अनुमान गर्छन्। खास तपाईँले यो प्रकरण र गठन भएको समितिलाई कसरी हेर्नु र बुझ्नु भएको छ?
तपाईँ अब संसारकै संसदीय परम्परा हेर्ने हो भने जुन दिनमा कांग्रेसले यो कुरा, यदि कांग्रेसले उठाएको कुरा इमान्दारपूर्वक संसदीय परम्पराको मूल्य र मान्यतामा आधारित थियो, त्यसको पछाडि कुनै अरू ट्याक्टिक्स थिएन, कुनै कन्सपिरेसनको थ्योरी थिएन, कुनै स्ट्र्याटेजी थिएन भने र के गर्नु पर्थ्यो भने इमान्दारपूर्वक त्यो उठाएको कुरा संसदमा कुनै पब्लिक फिगरको विरुद्धमा कसैले केही कुरा देखाएर सप्रमाण वा कुनै कारणले उठ्छ भने संसदीय परम्परामा त्यो समिति बनाउने कुरा समस्यापूर्ण हो भन्ने मलाई लाग्दैन।
नेपालमा त तेलको मूल्य वृद्धि हुँदा पनि संसदीय छानबिन समिति बनेको छ।
बनेको छ। त्यसैले गर्दाखेरि मलाई त्यो प्रब्लम होइन, तर त्यो बनाउन नदिने र जुन खालको रणनीतिले अहिले यो ठाउँमा आयो र त्यसको पछाडिको उठान पनि नेगेटिभ छ। अगला दिन त्यही मान्छेलाई प्रधानमन्त्री बन भनेर जानुपर्ने, ऊ प्रधानमन्त्री नमर्दा अर्को अपोजिसन लिडरसँग मिलेर गठबन्धन सरकार बनाउँदा अनि त्यो मान्छेलाई आक्रमण गर्नका लागि संसदीय समिति बनाउने भन्दा त्यहाँ के छ भने त्यो अनेस्टीको पोलिटिक्स देखिँदैन। गुड गभर्नेन्सको एङ्गलबाट तपाईँले जुन भन्नुभयो त्यसरी उठेको देखिँदैन। त्यो के भन्छ, रिभेन्ज लिने तरिकाले संसदीय समिति बनेको देखिन्छ। तर मैले यहाँलाई भने यस्ता संसदीय समिति बनाउने कुरा संसदीय परम्परामा आउँदा नाइ भन्नुपर्ने कारण छैन भने मैले।
अझै यसलाई चिरफार गरेर जाउँ न।
हजुर, एक्ज्याक्टली।
स्वयं प्रधानमन्त्री नेपाली कांग्रेस र रवि लामिछानेको यो विवादमा मध्यस्थताको भूमिका निर्वाह गर्न चाहे जस्तो देखिने, तर त्यो समितिमा सत्तारूढ दल जो प्रधानमन्त्री छ त्यो दलको कुनै पनि सदस्य नरहने गरी जसरी बनाइएको छ, यो संसदीय छानबिन समिति बन्दा नेपाली कांग्रेसले जित्यो कि रवि लामिछानेले जिते कि वा स्वयं प्रधानमन्त्री गगन थापाले जिते?
अब तपाईँले भन्ने भने मागको हिसाबले नेपाली कांग्रेस जे माग गरेको थियो त्यो समिति बन्दा बाहिर हेर्दाखेरि उसले जिते जस्तो देखिन्छ। तर समितिमा तीनजना छन्, दुईजना एमाले नजिक, तपाईँलाई अन्यथा नभन्नुहोला, किनभने अब कानुन मन्त्री त एमालेकै हो नि त,
स्वाभाविक रूपमा दलले पठाएको मन्त्री न हो
उहाँ नै हो जसले गरे पनि। दोस्रो कुरा प्रमुख सचेतक बर्तौला, महेश बर्तौला पनि एमालेकै हो, एकातिर कांग्रेसको एकजना हुनुहुन्छ भने सत्तारूढ दलको सम्मान्य प्रधानमन्त्रीज्यूको पार्टीबाट कोही पनि छैन।
महेश बर्तौला,
यसले के बुझिन्छ भने एकजना उताबाट दुईजना छ भने यसले आउने रिपोर्टको त नतिजा के हुन्छ भने त कल्पना गर्न सक्नुहुन्छ तपाईँले।
नेपाली कांग्रेसबाट एउटा,
त्यहाँ सेफ ल्यान्डिङ देखिन्छ, नम्बर 1। नम्बर 2, त्यो safe landing in a sense भन्ने भने अपोजिसनको लागि सेफ ल्यान्डिङ देखिन्छ, के अरे सत्तारूढ पार्टीको लागि सेफ ल्यान्डिङ देखिन्छ,
कसको निम्ति सेफ ल्यान्डिङ? भनेको रवि लामिछानेको निम्ति सेफ ल्यान्डिङ देखिन्छ।
एक चिजले त्यो देखिन्छ। दोस्रो कुरा कांग्रेसले मागेको माग यसभन्दा ऊ पनि चुप लाग्न सक्ने अवस्था देखिन्छ। नम्बर 2,
त्यसो भए यो बनेको अहिले समितिले दिन खोजेको समाधान अहिले तत्कालको राजनीतिक जो विवादको समाधान हो वा सहकारी सङ्कटको समाधान दिन खोजेको हो, खास के हो?
यसको चाहिनेमा उत्तर के हुन सक्छ भने भोलि सम्मान्य प्रधानमन्त्रीले संसदमा विश्वास मत लिने खोज्दै हुनुहुन्छ। यो समितिको निर्माणले, यो खालको संसदीय समितिको निर्माणले सम्मान्य प्रधानमन्त्रीलाई सबै कोणबाट भोट आउने र आफू विश्वासको मत बहुमतको रूपमा लिएर जान सक्ने एउटा सङ्केत देखिन्छ। किनभने आफ्नो गुरुबालाई अहिले चिडाएको देखिन्न र त्यसमा चाहिँ रवि लामिछाने समेत सहमतिको पोइन्टमा हुनुहुन्छ। दोस्रो प्रश्न के छ भने यसको पछाडि behind the scene model 2 model 3, यो अहिले हामीले जे मोडल भनेको छौँ त्यो मात्र नभएर मोडल 2 र मोडल 3 को पनि प्र्याक्टिस भइसकेको हुनसक्छ अथवा त्यो अवस्थामा राज्य जान सक्छ भन्ने मेरो कल्पना हो।
तपाईँले के भोलि लिने विश्वासको मतमा अहिलेको यो सत्ता गठबन्धनको पनि फरक मत हुन सक्छ र प्रतिपक्षी नेपाली कांग्रेसले पनि विश्वासको मत दिन सक्छ र त्यही बिन्दुबाट अहिलेको यो सत्ता समीकरण फेरबदल हुने सम्भावनालाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ?
मलाई लाग्छ यतिखेर सम्माननीय प्रधानमन्त्रीले जे मत लिँदै हुनुहुन्छ त्यो लिँदा उहाँले कांग्रेसको मत लगेर नेपाली कांग्रेससँग सिधै नयाँ गठबन्धन जाने कुरामा त्यति सजिलोसँग अहिले सोच्नु होला जस्तो मलाई लाग्दैन। उहाँले बहुमत त सत्ता पक्षबाटै पाउनुहुन्छ, तर प्रश्न के छ भन्दाखेरि नेपाली कांग्रेसले यो मागबाट कुल डाउन भएपछि र अब चाहिनेमा जाने नयाँ खालको चिरफाँटको जो पोलिटिक्स छ त्यो पोलिटिक्सले मलाई के लाग्छ भने अहिलेको संसदको स्ट्रक्चरलाई हेर्नुहुन्छ भने यो स्ट्रक्चर र अहिलेको चाहिँ केमिस्ट्री जो छ सङ्ख्या, यो सङ्ख्याले नेपालको राष्ट्रिय राजनीति स्थायित्वतिर जान्न। यसका लागि यो देशमा नयाँ राजनीतिक स्ट्रक्चरको सुरुवात गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो नयाँ राजनीतिक स्ट्रक्चर के हो भने अहिले जुन जुन दलहरूले यो शासन चलाइरहेका छन् उहाँहरूको कुरा गर्दा अहिले प्रोफेसनल जुन समानुपातिक जो निर्वाचन प्रणाली छ यसलाई चेन्ज गरेर सम्पूर्ण फेडरल वा प्रदेश, मेरो पक्षमा भन्नुहुन्छ भने सङ्घीयता त दुई टारको पनि हुनसक्छ, तीन टारको पनि हुनसक्छ। तपाईँ नेपालमा अहिलेको खर्चको स्टार र यसको प्रोडक्टिभिटीको हिसाबले हेर्दाखेरि प्रदेशको प्रोडक्टिभिटी म त्यति देख्दिनँ। सङ्घीयता त चाहिन्छ भन्ने हो भने केन्द्र र प्रदेश, के अरे केन्द्र र तपाईँको 753 गाउँपालिकालाई दुई टारमा लगेर बिचको तपाईँको चाहिँ के भने प्रदेश जो छ नि प्रदेशले तपाईँलाई हटाउनु पनि सक्नुहुन्छ, नम्बर 1। नम्बर 2, प्रदेशको 330 प्रत्यक्ष 220 चाहिँ समानुपातिकमा 220लाई हटाएर 330को रूपमा हटाउनै हुन्न भन्ने भने त्यो सङ्ख्या कम गर्नु पर्यो। त्यहीभित्र विभिन्न जनजाति क्षेत्र पछाडि परेको विभिन्न समुदाय छ त्यसको चाहिँ समावेश त्यही हुनु पर्यो। केन्द्रमा पनि 165 प्रत्यक्ष छ, 110 समानुपातिक छ, 275 छ। 165को आधारमा चुनाव गर्नु पर्यो। 135को 1/3बाट अपर हाउसमा जाने कुरा गर्नु पर्यो। अपर हाउसमा अहिले 8वटा प्रदेशमा 7वटा प्रदेशमा 8-8 जनाको हिसाबले 8 7 56, 3 जना राष्ट्रपतिबाट 59 जना 59 जना छन् होइन। तपाईँको 165को 1/3को हिसाबले जति जान्छ त्यति लिने हो भने त्यहाँ लिने के हुनु पर्यो भने तपाईँ देशको सिभिल क्षेत्रमा, इन्डस्ट्रियल क्षेत्रमा, पोलिटिकल क्षेत्रमा, राज्यको ट्रेड र तपाईँ एडुकेसनको क्षेत्रमा दिग्गज व्यक्तित्वहरू अपर हाउसमा लिएर जानु पर्यो। तपाईँले वडा हारेका, प्रदेशमा हारेका मान्छे अपर हाउसमा लिएर थन्काउनु भयो भने तपाईँको यो कुरा गर्ने
तपाईँले यो विश्वासको मत पछाडि यदि राजनीतिक स्थायित्व र मुलुक समृद्धिको बाटोमा लैजाने हो भने नेपाली कांग्रेस र एमाले मिल्नुपर्छ, किन त्यो संविधान संशोधन गर्न भनेर भन्दै हुनुहुन्छ जस्तो म ठान्दैछु।
भने एक्ज्याक्टली
तर अहिले यो सत्ता र प्रतिपक्षमा बस्दा नेपाली कांग्रेस र नेकपा एमाले बीच देखिएको जुन स्तरको तिक्तता छ यो तत्काल मेटिने र अहिलेको यो गठबन्धन भत्किएर एमाले र कांग्रेसको गठबन्धन बन्ने सम्भावना कति छ त?
तपाईँले यो पोलिटिक्समा संसदमा के भयो भन्ने तरिकाको पर्मानेन्सी नहुन सक्छ। र तपाईँले के कुरा बुझ्नुहोस् भने यदि तपाईँ अहिलेको स्ट्रक्चर ठिक छैन र 34 वर्षको 1990 पछि 2046 47 पछि अहिले 34 वर्ष गयो, 34 वर्षमा जुन खालको स्थायित्व नेपालले प्राप्त गर्न सकेन त्यो।
त्यसबाट पाठ सिकेर स्थायित्वमा जाने भने अब नेपालमा अहिले दुईटा पार्टी मिल्नु बाहेक अर्को छैन। किनभने नेपाली कांग्रेस र एमाले मिलेपछि दुई तिहाईको बहुमत हुन्छ, त्यसले संविधान चेन्ज गर्न सकिन्छ, नम्बर 1।
तर त्यो कुरा पनि तपाईँले जुन विषय संविधान संशोधन गर्नुपर्छ भनेर पिन पोइन्ट गर्दै हुनुहुन्छ, त्यस विषयमा पनि नेपाली कङ्ग्रेसभित्र एकरूपता छैन र नेकपा एमाले भित्र पनि एकरूपता छैन भने त्यो संविधान संशोधनको प्रक्रियाको द्वार कसरी खुला गर्छ त सर?
हजुर, अब तपाईँले मैले त्यही भन्न खोजेको, किनभने 34 वर्षमा नेपालको राष्ट्रिय राजनीतिमा स्थायित्व आएन, गभर्मेन्ट 5 वर्ष कहिले पनि चलाएन। तपाईँ एक एक वर्ष डेढ डेढ वर्षमा गभर्मेन्ट चेन्ज गर्दै जाने, नेपालको राष्ट्रिय राजनीति स्थायित्व नहुने, इकोनोमी डाउनतिर जाने, नेपालमा सबै युवाहरू देश छोडेर बाहिर जाने र नेपालको अर्थतन्त्र अस्तव्यस्त भएको अवस्थामा तपाईँले यो सम्हालेर आशा लाग्दो फ्युचर नेपालको पिक्चर होइन, होपफुल नेपालको फ्युचरको पिक्चर दिने बाटो के हो त भन्दा तपाईँको दुईवटा मात्रै छ। नम्बर 1, नेपाली कांग्रेस एमाले मिलेर दुई तिहाईको बहुमतबाट संविधानलाई संशोधन गर्नुपर्छ, नम्बर 1।
तपाईँले भनेकै कुरा पनि सङ्घीयताप्रति पनि नेपाली कांग्रेस र नेकपा एमालेको प्रष्ट धारणा छैन, स्वयं यी दुईटा पार्टी बीच पनि, आफै पार्टी बीच पनि छैन, सङ्घीयताको विषयमा छैन, धर्मनिरपेक्षताको विषयमा छैन, यी यावत अरू अर्थतन्त्रको विषयमा पनि छैन भने संविधान संशोधनको सहमतिको बिन्दुमा पुग्छन् कसरी त सर? मेरो प्रश्न त्यही हो।
तपाईँले भनेको कुरामा चारवटा कुरा छ। जस्तै संविधानको प्राक्तनमा प्रियाम्बलमा चारवटा कुरा चेन्ज गर्न नपाइने भनेर लेखिएको छ। तपाईँले भनेको कुरालाई त्यसलाई आधार मानेर जाने हो भने संसारका संविधान त कहिले पनि संशोधन हुँदैन, त्यसो होइन, संविधान संशोधन हुन्छन्, नेपालमा भइरहेको पनि छ।
र नेपालको पनि भइ पनि सकेको छ,
तर प्रश्न मात्र के हो भने नेपाली काङ्ग्रेसकै नेताहरूले पनि अहिले नेकपा एमाले र नेपाली कांग्रेस मिल्नुपर्छ, दुई तिहाईको बहुमत बनाएर संशोधन गर्नुपर्छ संविधान भनिरहेको बेला सम्मान देख्छु, नम्बर 1। नम्बर 2, यदि तपाईँले मिसन 84 84को मिसनको कुरा गर्नुहुन्छ भने कसैले पनि बहुमत त ल्याउँदैन, अहिलेको स्ट्रक्चरमा ल्याउन सक्दैन है। तपाईँलाई भनौँ के हुनसक्छ भने एउटा लार्जेस्ट होला, अर्को सेकेन्ड वा थर्ड कुनै लार्जेस्ट आएर तिनीहरूको फेरि पनि कोलिसनै हुन्छ। त्यसो हो भने तपाईँले 84 भन्दा अगाडि एक वर्षभित्रै तपाईँको संविधान संशोधन गरेर, मैले 3-4वटा कुरा भन्छु, अब तपाईँले मान्ने हो कि नमान्ने देशका नेताहरूले गर्ने कुरा हो, तर मैले 34 वर्षमा भएको अस्तव्यस्ततालाई अन्त्य गर्न लागि नम्बर 1 राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनु पर्यो। नम्बर 1 राष्ट्रपति दुई पटकभन्दा बढी नहुने खालको स्थिति बनाउनु पर्यो। राष्ट्रपतिलाई गलत गर्यो भने दुई तिहाईको बहुमतले हटाउने कुरा गर्नु पर्यो। यो राष्ट्रपति अमेरिका मोडलको होइन। अमेरिकामा पार्टीको बिचमा पहिले प्रतिस्पर्धा हुन्छ, त्यसपछि एउटा पार्टीभित्रको एकजना उम्मेदवार र अर्को पार्टीको बिचको फेरि प्रतिस्पर्धा देशको राष्ट्रपति उम्मेदवार हुन्छ। तर हाम्रो देशमा सिधै चुनावमा जाने र जो मान्छे पपुलर हुन्छ ल्याउने, पब्लिकबाट लिएर आउने, नम्बर 1।
पब्लिकले नै जिताउने,
नम्बर 2, अब दोस्रो कुरा के भने यदि दुई टायरको सङ्घीयता बनाउनुहुन्छ भने प्रदेशको सांसद रहेन, होइन त्यसलाई कम गरेर चाहिँ जाने भने के हुन्छ त्यो मैले भनेर त भएन, त्यो नेताहरूले गर्ने कुरा हो। 3 टायरको गर्ने हो भने कि सङ्ख्या एकदम घटाउनुपर्छ, र घटाउँदाखेरि प्रदेश र सङ्घीय सांसदहरू माननीय हुन्, ती मान्यहरू फेरि मन्त्री हुने कुरा रोक्नुपर्छ। सांसदहरू माननीय हुनुहुन्न, उनीहरू ऐन बनाउने कानुन बनाउनुमा लगाउनुपर्छ, हो भएन।
सांसदहरू मन्त्री हुनु भएन।
र राष्ट्रपति जित्ने बित्तिकै किन म भन्दैछु भने अहिले मल्टिपल सेन्टर भए, एउटा राष्ट्रपति एउटा पार्टीको हुन्छ, ऊ पनि सेन्टर बनिहाल्छ, अर्कातिर प्रधानमन्त्री उहाँ पावरफुल, त्योभन्दा ठुला नेताहरू जो छ उनीहरू पावरफुल भएपछि अहिले मल्टी सेन्टर छ, त्यसले गर्दा स्थायित्व भएन। प्राय राष्ट्रपति जब वान सेन्टर हुन्छ, उहाँले प्रधानमन्त्री र तपाईँको तेस्रो कुरा के भन्दाखेरि मन्त्रीहरू देशको सिभिल सोसाइटीमा, इन्डस्ट्रीमा, इन्डस्ट्रियल एरियाहरूमा विभिन्न क्षेत्रको दिग्गज मान्छेहरू लिएर उहाँले क्याबिनेट बनाउन सक्नुहुन्छ। ओके, त्यसपछि अब अर्को कुरा के आयो भने अब यति भइसकेपछि तपाईँले यो कुरा सबै कुरा गर्नुलाई एउटा स्ट्रक्चर लिएर आइयो भने यसले 5 देखि 10 वर्षमा मजासँग नेपालको राष्ट्रिय अर्थतन्त्र एउटा बाटोमा जान्छ। त्यसपछि युवाहरू नेपाल बढ्छ। तपाईँहरूले अहिलेको नेपालको जनसङ्ख्या, अहिलेको नेपालको अवस्था हेर्नुहुन्छ भने हामी 12 कक्षा लगानी गरेर करोडौँ रुपियाँ लगानी गरेका छन् नेपालका आमा बाउ दाजुभाइले। युनिभर्सिटीमा करोडौँ रुपियाँ खर्च गरेर हामीले ब्याचलर पढाउँछौँ। धेरै जसो ब्याचलरभन्दा त अगाडि नै 90% नेपालका युवा र युवतीहरू 12 पछि तपाईँको अमेरिका, कुरा सुन्नुहोस्, Canada, Australia, UK, Ireland, English speaking country, त्यसपछि जापान, यो देशमा अहिले गइरहेछन्। यसलाई रोक्न यसले एक रुपियाँ नलागेर बाहिर पठाएर नेपालको अरबौँ रुपियाँ बाहिर गएर त्यो जानुभन्दा त्यसलाई यो देशमा
तपाईँले यो भन्दै हुनुहुन्छ कि अहिलेको यो परिस्थिति चिर्नको निम्ति संविधान संशोधन नै एउटा विकल्प हो, त्यसको निम्ति नेपाली कांग्रेस र नेकपा एमाले मिल्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँ।
मिल्नुपर्छ एक्ज्याक्टली।
तर अहिलेको यो गठबन्धन बन्नुमा र अघिल्लो गठबन्धन फुट्नुमा प्रधानमन्त्रीले एउटा दलिल के दिनुभएको छ भने ललितपुरको गोदावरीमा भएको महासमिति बैठकले हिन्दू राष्ट्र र निर्वाचन प्रणालीलाई फेर्ने सन्दर्भमा उठाएका प्रश्नले नै गठबन्धन फेरेको हो व्यवस्था बचाउनको निम्ति भन्ने दलिल दिनुभएको छ। तर त्योभन्दा केही समय अगाडि दुर्गा प्रसाईले गरेको एउटा आन्दोलनको समयमा नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले कार्यक्रम गर्यो र त्यसको नेतृत्व महेश बस्नेतले गर्नुभयो कि यो व्यवस्था बचाउनुपर्छ भनेर भनी अब यो डबल स्ट्यान्डर्डमा खेलिरहेका हाम्रा यी दुई ठुला पार्टीबाट कस्तो परिणाम निस्केला, यिनीहरू एक ठाउँमा मिल्लान् भन्ने कुरालाई चाहिँ कति विश्वास गर्ने त?
होइन, तपाईँले प्रधानमन्त्रीको कुरालाई उहाँ धर्मविरोधी हुनुहुन्छ भन्ने लाग्छ र तपाईँलाई? हिन्दू धर्म विरोधी? यदि उहाँ हिन्दू धर्म विरोधी हुनुहुन्थ्यो भने इन्डिया भारतको भ्रमणमा उहाँ कुन कुन मन्दिरमा गएर कस्तो रूपमा देखिनु भयो भन्ने कुरा त्यहाँहरूलाई थाहा नै होला।
त्यो पनि देखिनुभयो र अर्को कुरा उहाँले धर्म अफिम हो भन्दै हिँडेको कुरा पनि तपाईँले सम्भवतः सुन्नु, देख्नु र बुझ्नु भएकै छ।
म तपाईँलाई कुरा यस्तो छ, उहाँ नेपालका प्रगतिशील आन्दोलनका मान्छेहरूले कम्युनिस्ट दर्शनभित्र हिन्दू के अरे धर्म अफिमो भनेर पढेकै हुन्छ नि, त्यति त त्यो कुरा राख्नु त कुनै आश्चर्यको कुरा होइन। आश्चर्यको कुरा के हो भने 10 वर्ष जनयुद्ध गरेर त्यो ठाउँबाट यो ठाउँमा आएको प्राइम मिनिस्टर इन्डियाको भ्रमण जाँदा हिन्दू धर्म र उहाँले कस्तो खालको रूप देखाउनु भयो भन्ने कुराबाट के बुझ्नु भन्दा उहाँले के बोल्नुहुन्छ भन्ने कुरा होइन। भोलि नेपालको भू राजनीतिले नेपालको अवस्थामा कहाँ जान सकिन्छ भन्ने सङ्केत हो भन्ने कुरा बुझ्नु न।
हो, मेरो प्रश्नै त्यही हो।
हजुर
अब भारतमा अहिले आम निर्वाचन भइरहेको छ र भारतको आम निर्वाचन पश्चात पनि पुनः तेस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री बन्ने करिब निश्चित जस्तो देखिएको छ, मात्र कति शक्तिका साथ उनी आउँछन् भन्ने कुरा मात्रै छ।
हजुर,
र भारतले नेपालमा संविधान जारी गर्दादेखि अहिलेको बिन्दुसम्म पनि संविधानका कतिपय प्रावधानमा उसले फरक मत प्रकट गरिरहेको छ। अघिल्लो गठबन्धन भत्किएर यो गठबन्धन बन्नुमा चाइनाको हात छ भनेर कतिपयले प्रश्न गरिरहेका छन्। अहिले नेपालमा चीन र भारतको मात्र होइन, अमेरिका सँगसँगै पश्चिमा राष्ट्रको पनि त्यत्तिकै चासो भइरहँदा संविधान संशोधन हुने र नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्ने कुरा आन्तरिक रूपमा, बाह्य रूपमा र भू राजनीतिक परिस्थितिको जो एउटा पाटोभित्र राखेर हेर्दा कति सम्भव छ?
म तपाईँको प्रश्नलाई दुई तिनवटा पोइन्टमा उत्तर दिन्छु। नम्बर 1, बुदामा दिन्छु।
प्लिज, तर बुदामा
भारतको होल समाज तिनवटा भागमा बाँडिएको छ। एउटा नेसनलिस्ट भारतीयहरू, दोस्रो वेस्टर्नतिर गएको भारतीयहरू, अर्को नेपालको पोलिटिक्स हेर्दा राजतन्त्र चाहने भारतीयहरू, र त्यहाँको इन्टेलिजेन्स पनि यसमै विभाजित छ। तर अब नेपालमा पनि तपाईँले एकातिर राजावादीहरू छन्, अर्कातिर तपाईँको कांग्रेस छ, अर्कातिर चाहिँ कम्युनिस्टहरू छन्। अब चीनमा तपाईँले कम्युनिस्ट शासन छ, तर तपाईँले के बुझ्नु भने नेपालको राजनीति परिवर्तन हुने दिन आयो भने भारतको एउटा सेक्सन जो प्रो इन्डियन छ त्यो र भारतको अर्को के अरे प्रो चाइनिज भनौँ अर्को भाषामा, त्यो र भारतको चाहिँ प्रो इन्डियन एक ठाउँमा मिल्दा पश्चिमाहरू हार्छन् है। तपाईँले म प्रश्न भनौँ, हार्छन्।
प्लिज
त्यतिखेर के हुन्छ भने चिनियाहरू र उनीहरू एक ठाउँमा आयो भने नेपालको भविष्यको परिवर्तनमा दुईटाका सोचाइहरू एक ठाउँमा आयो भने उनीहरूले क्लिक गरे भने नेपालको परिवर्तन असम्भव छैन, नम्बर 1। मैले तपाईँलाई बडो गम्भीर साङ्केतिक भाषामा भने। दोस्रो कुरा, यदि भारत र चीन राजनीतिक हिसाबले जुन फाइटिङ छ, फरक दर्शन छ भन्ने आगो बनाइयो, तर मलाई त्यस्तो लाग्दैन। एसियाको डेभलपमेन्टमा चीन र भारत आफ्नै विचारमा फरक देखिए पनि एसियन लिडरसिपको हिसाबले उनीहरू एक ठाउँमा आउँछन् भन्ने लाग्छ मलाई।
अझै यसलाई सरलीकृत गरेर जाउँ न, अझै सरलीकृत गरेर जाउँ।
यसलाई सर्भिस गर्दा हजुर हजुर
अहिले भारतमा आरएसएस अन्तर्गत भाजपा लिड भइरहेको कुरा त्यहाँका बुद्धिजीवीले भनिरहेका छन् र तपाईँ हाम्रो तहमा पनि त्यसलाई हामी त्यसै गरी अर्थ्याउने प्रयास गरिरहेका छौँ।
हजुर,
शङ्कराचार्यको विकल्प र भगवान विष्णुको अवतारको रूपमा आरएसएसले नरेन्द्र मोदीलाई उभ्याउन खोजिरहेको अवस्था छ। उसले नेपालमा गणतान्त्रिक हिन्दू राष्ट्रको चाहना व्यक्त गरिरहेको छ।
अब यो सन्दर्भमा नेपालको राजनीति कसरी परिवर्तन हुने सम्भावना देखिरहनु भएको छ?
तपाईँको कुराले मैले भने अब नरेन्द्र मोदी इन्डियाको राष्ट्रिय राजनीतिमा अहिले के छ भन्नुहुन्छ भने नरेन्द्र मोदी, अजित शाह र उत्तर प्रदेशको चिफ मिनिस्टर आदित्यको बिचमा आन्तरिक हिसाबले अलिक कन्ट्राडिक्सन छ।
निसन्देह,
अब म तपाईँलाई बडो प्रश्न भनिदिन्छु, तपाईँले प्रश्न सोधिहाल्नुभयो। आरएसएस अहिले आदित्यको पक्षमा छ, अजित शाहको पक्षमा छैन। र नरेन्द्र मोदी र अजित शाह नजिक आएर अलिकति देखिए पनि आरएसएस जसको पक्षमा जान्छ उसको भविष्य पल्ला भारी हुन्छ। त्यसैले म तपाईँलाई के भन्छु भने यसपल्ट नरेन्द्र मोदी भारतको प्राइम मिनिस्टर भए पनि अर्कोपल्ट भारतको प्राइम मिनिस्टरको उम्मेदवार आदित्य हुन सक्ने सम्भावना मैले देख्छु।
निसन्देह। र आदित्यनाथले नेपालमा राजाको कल्पना पटक पटक गरिरहेका छन्।
अब कुरा गर्नु, म तपाईँको कुरामै आउँदैछु। अब उनी नेपालमा राजा के अरे नरहरिनाथको चेला हुन्, उनी नेपाली बोल्ने नरहरिनाथको चेला हुन्। उनीले नेपालमा हिन्दुत्व र हिन्दू फिलोसफीको पक्षमा लड्दै आइरहेका छन्। त्यतिखेर त्यस्तो स्थिति आउँदा र भोलि नेपालको राष्ट्रिय राजनीति मैले अघि भने जस्तै मैले तपाईँलाई त्यो रिमेडीको प्रिस्क्रिप्सन गरेको है, नेपाली कांग्रेस र नेकपा एमाले यो कुराको फर्मुलामा मिलेर दुईटैको बहुमत गरेर नेपालको सङ्घीय राज्यलाई संस्थागत गरेनन् भने तपाईँको विकल्प केही पनि छैन भन्न खोजेको। अर्थतन्त्र ध्वस्त भएपछि विकल्प अर्कैतिर जान्छ नि।
त्यसो भए यदि नेपाली कांग्रेस र नेकपा एमाले राजा सहितको हिन्दू राष्ट्रको पक्षमा उभिने हो भने कम्युनिस्ट राष्ट्र चीन पनि त्यही मुद्दामा नेपाललाई समर्थन गर्न तयार छ भन्न खोज्दै हुनुहुन्छ?
त्यसैले मैले के भन्छु भने त्यो त म अहिले भन्दिनँ, तर प्रश्न के भने 2:1 फर्मुला छ। चिनिया र भारतहरू के छ भने 1:1:1 फर्मुला हुनुपर्थ्यो। नेपाललाई हेर्ने हो भने तिनवटा देश बस्दा तिनै ठाउँमा सँगै बन्नु पर्थ्यो, चिन, भारत, इन्डिया। 1+1+1 हुनुपर्नेमा अहिले नेपालले हेर्ने दृष्टिकोणमा 2+1 छ। पहिलो को बस्ने? चाइना र इन्डिया बस्ने। उनीहरूको अन्डरस्ट्यान्डिङ भयो भने नेपालसँग बस्ने भन्दा त नेपाल त इक्वल भएन नि त। त्यसैले यो 2:1 को फर्मुला नेपालले स्वीकारेको छैन। त्यसैले म के भन्छु भने 2:1 को फर्मुला यो हुनुको पछाडिको कारण के भने जतिसुकै कन्ट्राडिक्सन भयो भने उनीहरू एक ठाउँमा मिले भने नेपालको राष्ट्रिय राजनीतिमा यसले अलि फरक पार्छ होला भन्ने मेरो भनाइ हो, नम्बर 1। नम्बर 2, भारतको राष्ट्रिय राजनीतिमा मैले भनिहालेँ त्यो खालको परिवर्तन भयो 5-10 वर्षपछि इकोनोमी हिसाबले त्यो आयो। नेपालको स्टेबल पोलिटिकल सिनेरियो बनाउनको लागि दुईवटा मेजर दलहरू कांग्रेस एमाले मिल्ने होइन भने अहिले दुर्भाग्य छ, बडो लाजमर्दो कुरा छ। तपाईँ संसारको संसदीय परम्परामा जो ठुलो लार्जेस्ट पार्टी छ सडकमा छ, जो दोस्रो ठुलो लार्जेस्ट ऊ पनि सडकमा छ, अहिले मात्रै गएको हो।
त्यो प्रतिपक्षमा छ।
अब सडक चलाउने को त भन्दाखेरि तेस्रो सबैभन्दा कम सिट भएकोले देश चलाइरहेको छ,
प्राइम मिनिस्टर तेस्रो दलको छ र डेपुटी प्राइम मिनिस्टर चौथो दलको छ।
चौथो दलको छ। अरू हुनको लागि लड्ने मान्छे 4-5वटा सिट लिएको मान्छे पनि म राष्ट्रिय दल नभएको मान्छे म प्राइम मिनिस्टर हुन्छु भन्छ।
राष्ट्रिय दल नभएको व्यक्ति पनि छ।
यो कुन देशको चाहिँ संसदीय परम्परा हो? त्यसैले मैले के भन्छु भने नेपाली कांग्रेस नेकपा एमाले संसदीय परम्परा बुझेका छन् भने उनीहरूले तत्काल मिलेर एउटा डेमोक्रेटिक फ्रेमवर्कमा होइन तपाईँको डेमोक्रेटिक रिपब्लिक अफ नेपाललाई फेडरल सिस्टममा सेटअप गर्ने हो भने उनीहरूले तत्काल एउटा डिसिजन पुग्नुपर्छ र नेपालको इकोनोमीलाई माथि बढाउने। तपाईँको देशमा औद्योगिकरण छैन, कृषिमा आधुनिकरण छैन, टुरिज्ममा आधुनिकरण छैन, रोडहरू राम्रोसँग बनेको छैन, तपाईँको हाइड्रो पावरमा तपाईँको प्रशस्त नेपालले चाहिने ऊर्जा भएको छैन, तपाईँको देशको इकोनोमी कसरी बढ्छ? अरूको देशबाट मागेको लिएको पैसाले तपाईँ चाहिँ सोसल एक्सपेन्डिचरका पैसा खर्च गरेर देश धनी बन्दैन। त्यसैले म के भन्छु भने लाखौँ युवाहरू जो देशमा छोडेर जाँदैछन्, युवा र युवतीमाथि इन्भेस्टमेन्ट गर्ने हो भने औद्योगिकरणको बाटोले चर्को रूपमा लिएर जब क्रिएट गर्नुहोस्। जब क्रिएट गर्नका लागि रुल अफ ल, गुड गभर्नेन्सको हिसाबले भ्रष्टाचार विरोधी सरकार हुनु पर्यो, गुड गभर्नेन्स हुनु पर्यो, अनि मात्र मान्छेलाई आशा लाग्दो भयो भने लाखौँ लाख नेपालीहरू विदेशबाट नेपालमा आउँछन् र नेपालको अर्थतन्त्र बन्छ भन्ने मेरो मान्यता हो।
ठिक छ। अब म ब्याक टु करेन्ट एफेयर्स, समसामयिक राजनीतितर्फ फर्किन चाहन्छु।
हजुर,
सकेसम्म छोटोमा उत्तर दिने प्रयास गर्नुहोस्। नेपाली कङ्ग्रेसले अब समिति बनेपछि गृहमन्त्रीको राजीनामा माग्छ कि माग्दैन?
मलाई के लाग्छ भने अब समिति बनेपछि समितिको एउटा रिपोर्ट आउने, त्यो रिपोर्टले सहजीकरण गर्ने भन्ने मैले सुने कथा कथा। त्यो रिपोर्टले नतिजा भन्ने भनेको छैन, त्यहाँ सहजीकरण गर्ने, ब्रिफिङ गर्ने, कसलाई गर्ने भन्दाखेरि माननीय कानुन मन्त्रीज्यूको संयोजकत्वमा बनेको कमिटीले, त्यो 3 सदस्य कमिटीले ब्रिफिङ गर्ने भन्दाखेरि त्यसबाट के बुझ्नु भन्दाखेरि राजीनामाको इस्यु नम्बर 1 नहुन सक्छ भन्ने लाग्छ मलाई।
अब कतै नेपालमा यस्ता समिति त धेरै बन्छन्, तर त्यो समितिले सार्वजनिक प्रतिवेदन गर्दैन, र त्यो प्रतिवेदन यति धेरै वर्ष दराजमा थन्किएर बस्छ कि त्यो मान्छे नै हराइसके पछाडि, त्यो विषय नै हराइसके पछाडि, त्यसमा कलमले लेखेका अक्षरहरू बुझ्न नसकिएपछि बाहिर आउँछन्। कतै यसलाई पनि त्यस्तै बनाउन त खोजिया छैन,
तपाईँलाई बडो तिनवटा केस भनौँ है त। सुनकाण्ड कतिजना जेलमा गयो अहिले पत्ता लाग्यो, त्यो नेटवर्क पत्ता लाग्यो। 975जना नेपालीले भुटानी बनाएर अमेरिका पठाउने, त्योमा कोही अहिले तपाईँ देख्नु भएको छ सबै मान्छेहरू टुङ्गो पुगेको छ र?
टुङ्गोमा पुग्न सकेको छैन,
अहिले उठेको कुरा मैले तपाईँलाई भन्दैछु, जग्गा प्रकरण कुराहरू टुङ्गोमा पुगेको छ र?
चाहे जग्गा प्रकरणकै कुरा किन नहोस्।
छैन नि। के हुन्छ भने यो फेस सेभिङ हो, फेस सेभिङलाई कमिटी बन्यो। अब यसले it takes time, अब आएको पनि त्यस्तै लिङ्गरिङ हुन्छ, तपाईँको बाटो अर्को जान्छ र अब नेपाली कांग्रेस भोलिबाट संसदमा आराम साथ बस्छ। उसले हाम्रो कमिटी बनायो भनेपछि उसको फेस सेभिङ भयो, उसले के गर्छ भन्ने जस्तो मलाई लाग्छ।
तर नेपाली कांग्रेस र रासपा सभापतिको लडाईँ राजनीतिक लडाईँ हो, यो कानुनी भन्दा पनि। करिब निर्वाचनमा रासपाले खोज्ने मत नेपाली कांग्रेसको हो र अझै पनि प्रष्ट रूपमा रासपाको वैचारिक, राजनीतिक, परराष्ट्र यावत कुरामा उसका धारणाहरू आइपुगेका छैनन् व्यावहारिक रूपमा। यद्यपि रासपाको मत बढ्नु भनेको नेपाली कांग्रेसको मत घट्नु हो, त्यसकारण अस्तित्वको लडाईँमा छन् नेपाली कांग्रेस र रासपा भनेर कतिपयले कन्क्लुजन निकाल्ने गरेका थिए। त्यसो भए यो लडाईँ रासपा र कांग्रेसको यही बिन्दुबाट सकिएको हो।
अब मेरो विचारमा त्यस्तो होइन होला। नेपाली रासपाको जो मतको चयनमा जो ब्याङ्क छ नि, भोट ब्याङ्क रासपाको, त्यो रासपाको भोट ब्याङ्क दुई तिन ठाउँबाट आएको छ। यदि नेपाली कांग्रेस र नेकपा एमाले राम्रो काम गरिदिएको भए माओवादी 10 वर्ष जनयुद्ध जन्मिँदैन थियो होला। उनीहरूको असन्तुष्टिले जनयुद्ध जन्मियो। जनयुद्धपछि 10 वर्ष नेपालले जे भोग्यो त्यसपछि फेरि सम्झौता भएर राष्ट्रिय सहमति भएर माओवादी पनि सत्तामा आइसकेपछि भ्रष्टाचार विरोधी जे आशा थियो त्यो नेपाली माओवादीले त्यो गर्न सकेन। माओवादी पनि भ्रष्टाचारको केसमा झन् अस्तव्यस्त भएपछि अब यो युवा जेनेरेसनले जुन फ्रस्ट्रेसनको वेब छ नि, त्यो जो अभि त्यो जुन फ्रस्ट्रेसन जो छ त्योलाई रोक्नुको लागि अरू कुनै संस्था नभएपछि रासपा, राष्ट्रिय स्वतन्त्र राष्ट्रिय रासोपा भन्ने पार्टी आयो, त्यसको नेतृत्व रविजीले गर्नुभयो। अब म के भन्छु भने अब त्यो जुन असन्तुष्टिको जुन अहिले माहौल छ, त्यो असन्तुष्टिको माहौललाई ठिक ठाउँमा लिनका लागि त अब त्यसको फिलोसफी, त्यसको स्ट्रक्चर ल्याओ र पर्मानेन्ट पनि हुनुपर्छ होला, र अहिले उठेका कैयौँ इस्युहरूबाट ऊ क्लिन पनि हुनुपर्छ होला। त्यसो भएकोले मलाई के लाग्छ भने अब यो भयङ्कर ठुलो एसिड टेस्ट, अग्नि परीक्षा हो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि कैयौँ प्रब्लम छ।
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जसरी प्रश्न उठेका छन् त्यसलाई संरक्षण गर्ने काम र क्लिन चिट दिने काम एमाले अध्यक्ष केपी शर्मा ओली र स्वयं प्रधानमन्त्रीले गरिरहनु भएको छ।
हजुर हजुर,
प्रधानमन्त्रीले त कुनै तथ्य र प्रमाण भेटिन्नन्, त्यसकारण संसदीय छानबिन समिति बन्न जरुरी छैन भनेर रोस्टममा, सदनको रोस्टममा उभिएर प्रतिक्रिया दिनुभयो र अहिले आफैले तिनै सत्तारूढ दलका सबैभन्दा ठुलो दलका अध्यक्ष केपी शर्मा ओली र तिनै गृहमन्त्रीलाई कन्भिन्स गराएर संसदीय समिति बनाएको अवस्था छ। अब यो अवस्थामा कसरी बढ्छ?
तपाईँले भनेको कुराले भन्ने हो भने नेपालका नेताहरू कति भिजनरी छन् भन्ने यही कमिटीबाट पुष्टि हुन्छ। यदि उनीहरू भिजनरी भएको भए डे वानमा प्रश्न उठेको दिनमा नै समिति बनाइदिएको भए यो इस्यु नै समाधान हुन्थ्यो। उहाँहरूले आफ्नो स्ट्यान्ड लिनुभयो, स्ट्यान्डको पछाडि कारण छन्। म तपाईँलाई बडो प्रश्न भन्छु दुईवटा पोइन्टमा। एउटा, सरकार गिर्यो त्यतिखेर, गिर्ने बित्तिकै नेपाली कांग्रेसले रवि कहाँ गएर रातारात प्रधानमन्त्री तपाईँ बन्नुहोस्, हामी समर्थन गर्छौँ भन्ने कुरा भयो। रविले त्यो नमानेर उहाँ बालकोट पुग्नुभयो र नेकपा एमालेसँग मिलेर प्रधानमन्त्री पुष्पकमल दाहालले समर्थन गर्ने कुरा भयो। कुरा त बुझ्नु भएको छ। त्यो नगर्ने बित्तिकै नेपाली कांग्रेस चिडिएर उहाँको विरुद्धमा तपाईँको यो माग आयो। यो माग यदि त्यो खालको अलायन्स नभएर माग आइदिएको भए संसदीय परम्परा ठिक छ भन्न सकिन्थ्यो। जुन माग आयो त्यसको पछाडि तपाईँको मोटिभेटेड पोलिटिक्स छ, पोलिटिकल डिमान्ड हो भन्ने कुरा बुझिन्छ। त्यस कारणले कांग्रेसको यो मागको पछाडि यो माग माग्ने बित्तिकै समिति बनाउनु हुन्न भन्ने होइन, मेरो बनाए हुन्थ्यो भन्ने हो। तर प्रश्न के भने त्यसको पछाडि कारण थियो। अब अहिले त के छ भने सत्तामा रहनु छ, सत्तामा रहनलाई अब मैले भनेको
त्यसो यसलाई अर्को कोणबाट हेरौँ न। अहिले रवि लामिछानेलाई प्रोटेक्सन गर्नु प्रधानमन्त्री रवि लामिछानेको निम्ति संसदीय अङ्कगणितको स्वार्थ होला, तर कतिपयले जसरी रवि लामिछानेको पक्षमा एमाले अध्यक्ष केपी शर्मा ओली जसरी चट्टानी अडान लिनु भएको छ, संसदमा जुन खाले गतिविधि देशको प्रधानमन्त्री बनिसकेको व्यक्तिबाट पनि देखिएको त्यो ढाँचा शोभनीय भएन भनेर कतिपयले प्रश्न गरिरहँदा रवि लामिछानेमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यो ढङ्गको असाधारण माया, प्रेम र प्रोटेक्सन किन देखाइरहनु भएको छ?
अनि त्यसको लागि कुरा केही पनि होइन, केवल सिम्पल छ। It is the chemistry of the numbers in the parliament. पार्लियामेन्टमा जो नम्बरको केमिस्ट्री छ नि, त्यो मात्रै हो।
त्यो हो कि उता गिरिबन्धुको प्रश्न जसरी उठिरहेको छ, उहाँ गृहमन्त्री हुनुहुन्छ, त्यसकारण एकले अर्कालाई राप ताप सेक्ने काम गर्नुपर्छ भन्ने हो।
त्यसका पछाडि दुई तिनवटा कुरा होलान्। अब मलाई लाग्छ गिरिबन्धु टी स्टेटको जो प्रश्न छ, तपाईँले पुरानोदेखि यसको हिस्ट्री हेर्ने हो भने केपी ओलीलाई त्यसमा गलत तरिका इन्भल्भ भएको भनेर आरोप लगाउनु भन्ने ठाउँ छैनन्। त्यसो भएर त्यो इस्यु ठुलो नहुन सक्छ। त्यो इस्युले केपी ओलीलाई होइन त कन्ट्रोल गरेर नेपाली काङ्ग्रेसले फाइदा नलिन सक्छ। उठाए पनि एउटा कम्प्रोमाइजको पोइन्ट आउने कल्पना गर्न सकिएला, तर त्यो धेरै ठुलो इस्यु नबन्न सक्छ, किनभने त्यसमा केपी ओलीको इन्ट्रेस्ट छैन भन्ने देखिन्छ। प्रश्न के मात्र यो मैले भने, अहिले नेपाली काङ्ग्रेसले जुन खालको प्रश्न उठाएर यतातिर सत्ताधारी पार्टीले जसरी समर्थन गरेको छ, त्यो सिम्पल फर्मुला भनेको प्राइम मिनिस्टरलाई बहुमतको अवस्थामा रहिरहन र आफ्नो चाहिनेमा अलायन्सलाई स्ट्रङ गरेर जानका लागि यो समर्थन सबै पार्टीले स्ट्रङले गरेका हुन्, नेकपा एमालेको अध्यक्षले पनि त्यही तरिकाले गरेको हुन् भन्ने बुझिन्छ, नम्बर 1। नम्बर 2, अब अहिले अघि मैले भने जस्तै दुई पार्टी मिलेर दुई तिहाईको बहुमत लिएर संविधानलाई संशोधन गर्ने होइन भने मिसन 84मा त जानु पऱ्यो, जानु परेन, बहुमत आउँछ? बहुमत आउँदैन। अनि के गर्नुहुन्छ त? अहिले तेस्रो ठुलो हुने वा चौथो ठुलो हुनेसँग जसको जसको अहिलेको सम्बन्ध राम्रो हुन्छ, भोलि त्यसपछि लार्जेस्ट एउटा पार्टी हुने, त्यसपछि अर्को पार्टी तेस्रो पार्टी वा दोस्रो पार्टी भयो भने त सरकार बनाएर फेरि 5 वर्ष चलाउन सकिने त्यो इमेजिनेसन पनि हुनसक्छ। त्यसैले तपाईँले एउटै एङ्गलबाट नहेरौँ, त्यसैले गर्दा यसका मल्टिपल एङ्गलबाट किन समर्थन भयो भनेर कल्पना चाहिँ राजनीतिमा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ, छोटोमा जवाफ चाहेँ मैले यो प्रश्नबाट। भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनबाट विश्वासको मत लिँदै हुनुहुन्छ। करिब विश्वासको मत पाउने कुरा त निश्चित जस्तै देखिन्छ। करिब ठुला दल माओवादी र नेकपा एमाले उत्साहित जस्तो देखिए पनि साना दल र साना दलको नेतृत्वमा त्यति धेरै उत्साह किन देखिन्न?
कन्फर्म छ। यसो छ, तपाईँको दुईटा दल भने धेरै टाढा नजाउँ, एमाले माओवादी र रासोपा त छँदैछन्, तिनवटा दल उत्साही नै छन्। अब रह्यो के भन्दाखेरि एकीकृत समाजवादी, उहाँहरूको कन्ट्राडिक्सन हिजो पार्टी फुटेर एमालेबाट गएकोले र पार्टीको अध्यक्ष केपी शर्मा ओलीको अहिलेको चाहिँ त्यो एकीकृत समाजवादप्रतिको दृष्टिकोण जो छ, उहाँको दुई तिहाईको सरकार मलाई गिराएर यो ठाउँमा गयो भन्ने छ नि त। त्यसो भएकोले उहाँले त्यो खालको कुरा युगोभन्दा पनि त्यो रियालिटी हो।
इगो नै हो।
त्यो रियालिटीमा त्यो राख्दाखेरि र उनीहरूको पनि स्ट्याटस त्यति राम्रो नहुँदा एउटा कुरा त्यहाँ उत्साह नहुन सक्छ, नम्बर 1। अब नदिउँ भने पनि गाह्रो छ, उत्साह नहुन सक्छ। नम्बर 2, अब जनता समाजवादी पार्टी 12वटा सांसद थियो, तपाईँलाई थाहै छ। अब उपेन्द्र यादव के अरे युएसमा भ्रमणमा गएको बेला फुट्यो, एकैतिर 7जना एकजना 5जना भए, 7जनाको नेतृत्व अशोक राईले लिनुभएको छ, 7जनाले अहिले सरकारको पक्षमा छ।
पार्टी फुट्यो,
त्यसो भएर उहाँहरूको बिचमा अशोक राईको समूह त उत्साही नै छ, तर उपेन्द्रको समूह उत्साही नहुन सक्छ, किनभने उहाँहरूको 2 नम्बरको चिफ मिनिस्टरको पद जाँदाखेरि उहाँहरू त्यहाँबाट विथड्र गर्ने भनेर भनिसकेका छन्। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा तपाईँको के भयो भन्दाखेरि अब रेशमको कुरा त उनीहरूको उहाँको श्रीमती र उहाँको बिचमा मारामार छ, उहाँको श्रीमतीले सहयोग गर्नुहुन्छ, उहाँले गर्नुहुन्न, त्यो चाहिँ देख्नु भएको छ।
रेशम चौधरीको पार्टी।
त्यसैले गर्दाखेरि यी जतिसुकै गरे पनि अन्तिममा चाहिने त गणित हो।
अब
गणित हेर्दा 138 सिट त मजासँग छ त्यहाँ, त देख्नु भएको छ। त्यसले गर्दा प्रब्लम म देख्दिनँ।
अहिलेको यो परिस्थितिमा मधेसवादी दलहरू र माधव कुमार नेपालको पनि घर त उतै रौतहट हो, बोर्डरको छेउमा हो।
रौतहट हो एक्ज्याक्टली।
यद्यपि अहिले मधेसवादी दलहरू जसरी टुटफुटको श्रृङ्खला किन बेहोरिरहेका छन्? के पाकिरहेको छ हाम्रो तराईमा?
यसको पछाडि दुईटा कारण, एउटा 34 वर्षको राष्ट्रिय राजनीतिमा नेपाली जनताले जे जवाब दिए त्योबाट तराईका राजनीतिक दल अब रिजनलिजम र सर्टेन देशको राष्ट्रिय एकीकरणका विरुद्धमा आउने कुन पनि राजनीतिक दलहरूको भविष्य छैन भन्ने कुरा बुझ्नुपर्छ तराई बेस पार्टीहरूले, नम्बर 1। नम्बर 2, तराई बेस पार्टीहरूका सबै भन्दिनँ, केही मानिसहरूले कसैबाट केही कुरा आएर खाएर अथवा कसैको समर्थनको भरमा हामी सरकार बनाएर नेतृत्वमा जाउँला भनेर कल्पना नगर्दा हुन्छ। तराई बेस पार्टीहरूले नेपाली जनताको तराईदेखि हिमालसम्म जनताको सेवा गरेपछि देशलाई 77 जिल्लामा आफ्नो पार्टीलाई लगेर गइयो, राष्ट्रिय पार्टी बनायो भने राष्ट्रको पक्षमा, माटोको पक्षमा, नेपाली जनता पक्षमा लडियो भने मात्र मत आउँछ भन्ने कुरा बुझ्नुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा के हो भने अब देख्नु भएको छ हैन, अमुक कुनै शक्तिले मिलाउने र फुटाउने कुरा गरेर राजनीति दल, तराईका राजनीतिक दलहरूले त्यो खालको कल्पना गर्नुभयो भने मलाई लाग्छ अहिले जे हकीकत छ त्यही नै हकीकत भोलि हुन्छ।
सर, मैले अझ यसलाई सिम्प्लिफाई गर्छु। मधेसवादी दलहरू अहिलेको यो समयमा किन फुटको सङ्घारबाट गुज्रिरहेका छन्, कारण के हो?
त्यसका कारण दुईटा, एउटा अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव, म भारत नभनौँ अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव क्लियर कट छ एउटा कुरा।
भारतको
दोस्रो कुरा उहाँहरूको लिडरसिप डेमोक्रेटिक छैन। किन डेमोक्रेटिक छैन भने उहाँहरू दुई चारवटा ग्रुपको एउटै भित्र पनि तिन चारवटा ग्रुप छन्, एउटा ग्रुपको अर्को ग्रुपसँग लडाइँ हुने बित्तिकै पार्टी फुटिहाल्छ।
साम्प्रदायिक र जातीय
जातीय लडाइँको उनीहरू भुमरीमा मतलब उनीहरू फँसेका छन्।
आन्तरिक रूपमा उनीहरूको नेतृत्व डेमोक्रेट नहुनु र
डेमोक्रेटिक नहुनु र कमजोर हुनु, बाह्य प्रभाव पर्नुले उनीहरू टुक्रा टुक्रा भएर गएका छन्। उनीहरूमा राष्ट्रियताप्रति
बाह्य राजनीतिको प्रभावको कुरा गर्दा मधेसवादी दललाई कुनै पनि तपाईँले मलाई बताउनु भएको छैन, यद्यपि बाह्य शक्ति नेपालका मधेसवादी दललाई किन फुटाउन चाहिरहेको छ यो समयमा?
यो फुटाउन चाहिरहेको होइन, यिनीहरूलाई त एकीकृत गर्न खोजेको, तर उनका आफ्नो इन्ट्रेस्टले फुटिरहेको हो। उनीहरूलाई त चाहेको के हो भने उनीहरू एक ठाउँमा आएर ठुलो शक्ति बनेर अनि त्यसबाट प्रेसर दिएर सत्तामा आउन सके हुन्थ्यो भन्ने चाहना होला कसैको, तर उनीहरू आफ्ना लडाइँले टुक्रा टुक्रा भएको अवस्थामा त्यो गएकोले त्यस्तो खालको स्थिति छ, नम्बर वान। नम्बर टू, अहिले त के छ भने हिजो भन्नु न नेकपा एमाले तपाईँको तराईमा जान सक्दैन भन्थे, आज त one of the largest party Nekapa UML तराईमा हो। अब नेपाली कांग्रेस तराईमा छ भने मेजर पार्टी तराईमा जब बढ्छ नि, अब रिजनल पार्टीहरू बिस्तारै सकिन्छन् भन्ने लाग्छ मलाई।
अब अर्को कुरामा जान्छु। प्रधानमन्त्रीले यो सत्ता गठबन्धन छोड्दा र यो अहिलेको सत्ता गठबन्धन बनाउँदा दिएको अभिव्यक्ति थियो, पदमा बसेर काम गर्न सकिन्न भने कि पद छोड्नुपर्छ, नभए काम गर्नको निम्ति उपयुक्त वातावरण बनाउनुपर्छ। नेपाली कङ्ग्रेससँगको सहकार्य जटिल भयो, त्यसकारण एमालेसँग जोडिए भन्ने उहाँको प्रतिक्रिया थियो एउटा। र अहिलेको सरकारको उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका रवि लामिछानेको मन्त्री बन्नु पूर्वको अभिव्यक्ति थियो, 100 दिन मात्र हामीलाई दिनुहोस्, संसारका विभिन्न चोक चोकमा गल्ली गल्लीमा नेपाल फर्किने अभियान सुरु गर्छौँ र यो देशको मुहार 100 दिनमा एउटा छनक दिन्छौँ भनेर भन्नुभएको थियो। तर अहिले सरकारमा को छ, मन्त्रीको कुर्चीमा को बसेको छ, के गरिरहेका छन् भन्ने कुरा एउटा फन्डा पोलिटिकल स्टन्ट बाहेक यो मन्त्रीले यति काम गरो, यहाँनिर यो हुँदैछ, यो मन्त्रीलाई काम गर्न यति समस्या भइरहेको छ भन्ने कुरा किन बहसमै छैनन्, सिनमै किन छैनन्?
तपाईँले यो स्टेटम्यानसिपको प्रश्न उठाउनुभयो। यदि यो देशमा कुनै पनि लिडर स्टेटम्यानसिपको लिडरसिपमा आइदिएको भए, कुरा सुन्नुहोस् है, कि देश यो ठाउँमा जाँदैन थियो। जुन मान्छेले जे बोल्छ उसले भिजनले बोल्ने, भिजनले देशको नेतृत्व गर्छु भन्ने हुन्छ। अहिलेको प्रधानमन्त्रीले जे बोल्नु भएको छ त्यो बोलेको कुरा धेरैपट्टि परिवर्तन भएको छ, मान्छेहरूलाई अहिले विश्वास छैन। त्यसैले म के भन्छु भने तपाईँले बोल्नुभन्दा पहिले तपाईँ सत्ता गठबन्धन चेन्ज गरेर बहुमत ल्याउनुको लागि मात्रै बोल्ने कि देशको आर्थिक विकासका लागि बोल्ने भन्ने कुरा गम्भीर हुनुपर्छ।
अहिलेका मन्त्रीहरूको काम प्राथमिकतामा किन छैन सर?
नम्बर वान, म तपाईँलाई भन्छु नम्बर वान।
प्रश्न त्यति हो।
नम्बर टू, गृहमन्त्रीले भन्नुभयो, उहाँले पनि थियो। अब म भन्छु गृहमन्त्री वा प्रधानमन्त्रीले देशको इकोनोमी बनाउनलाई के गर्नुपर्छ? म तपाईँलाई बडो एउटा कुरा चट्ट छोटोमा भन्छु। देशको राष्ट्रिय योजना आयोगलाई 50 वर्षदेखि 100 वर्षमा नेपाललाई कहाँ लिने भनेर उहाँहरूले योजना गर्नुपर्थ्यो। त्यो अनुसारको कति म्यान पावर चाहिन्छ भनेर क्लियर गरिदिएको भए नम्बर वान। त्यो अनुसारको विश्वविद्यालयहरूलाई, त्यहाँका प्राध्यापकलाई, त्यहाँको उपकुलपतिहरूलाई हामीले यस्तो म्यान पावर चाहिन्छ, यस्तो म्यान पावर उत्पादन गर, यस्तो खालको स्किल म्यान पावर उत्पादन गरेर निर्देशन दिइदिएको भए त्यो अनुसार सातै प्रदेशमा औद्योगिकरण, कृषिमा आधुनिकीकरण, टुरिज्म, हाइड्रो पावर उत्पादन गरिदिएको भए लाखौँ लाख नेपालीहरू जब पाउँथे। तपाईँले अहिले जुन प्रश्न उठाउनुभयो, गृहमन्त्रीले अनि नेपाल फर्किनुहोस् भनेको भए नेपाली युवाहरू विदेशबाट आउँथे। यो स्थिति नै नेपालमा छैन। गृहमन्त्रीले भनेर आउने को छ नेपाल, भन्नुहोस् त तपाईँ।
उहाँ स्वयं आफै ठक्को आरोपित हुनुहुन्छ।
अब त्यो उहाँले पुष्टि गर्नुपर्छ। म यति भन्छु, जो आरोप लागेको छ, किनभने छानबिन समिति बनाएपछि त्यो त पुष्टि गर्नु पर्यो नि। किनभने म यदि संसदीय परम्परा मान्छु भने साहसका साथ मैले ल छान्नुहोस्, यदि गल्ती छ भने म चाहिँ जे पनि फेस गर्न तयार छु भन्न सक्नुपर्छ।
म अर्को प्रश्नमा जान चाहन्छु। तपाईँ लामो समय शिक्षा क्षेत्रमा विश्वविद्यालय तहको शिक्षामा आफ्नो समय व्यतीत गरिसक्नु भएको छ, विश्वविद्यालयलाई हाँकिसकेको व्यक्ति हुनुहुन्छ। त्यसकारण म यो प्रश्न एज अ विज्ञका रूपमा तपाईँलाई सोध्दैछु।
हजुर,
अहिले शिक्षा मन्त्रालयको जिम्मेवारी सुमना श्रेष्ठ रासोपाकी नेत्रीले गरिरहनु भएको छ। संसदीय समितिमा उहाँले देखाइरहेको सक्रियताको कारण त्यस मन्त्रालयको नेतृत्व उहाँले गर्दा निकै ठुलो परिणाम निस्किन्छ भन्ने धेरै मान्छेले अपेक्षा गरिरहेका थिए। आज उहाँले कस्तो काम गरिरहनु भएको छ, तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ विज्ञको रूपमा हेर्दा?
मैले तिन चारवटा पोइन्ट सोर्टमा भन्छु। नम्बर 1, उहाँले नेपालका स्कुल र नेपालका युनिभर्सिटीहरूको जुन अवस्था छ त्यहाँ ओभर पोलिटिक्स भयो। पोलिटिक्सले नेपालको गुड गभर्नेन्स, नेपालको क्वालिटी अफ एडुकेसन होइन, गुणस्तरीय शिक्षा भएन, कैयौँ युवा देश छोडेर जानुपर्ने भयो। त्यसो भएर स्कुलमा र युनिभर्सिटीमा प्राध्यापक वा कर्मचारीहरूले र विद्यार्थी राजनीति गर्न पाइन्न भन्ने कुरा आवश्यक छ।
राजनीति गर्न पाइँदैन भनिरहनु भएको छ।
संसारमा यही हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। तर प्रश्न के छ भने राजनीतिक दलहरूले भातृ सङ्गठन खोल्न आवश्यक छैन युनिभर्सिटीमा। युनिभर्सिटी के छ भने युनिभर्सिटी पढ्ने मान्छे त आफै विद्वान हो, मास्टर गरेको, एमफिल गरेको, पिएचडी गरेको मान्छे विचार रहित हुन्छ र उसले त आफ्नो भोट हालिहाल्छ नि। तर तपाईँको सङ्गठन बनाउनु पर्दैन त्यहाँ। प्रोफेसनल अर्गनाइजेसन, प्राध्यापकका प्रोफेसनल, कर्मचारीका प्रोफेसनल, विद्यार्थीका प्रोफेसनल सङ्गठन हुनसक्छ, तर वैचारिक सङ्गठन हुनुहुन्न। त्यो कुरा ठिक छ उहाँले भनेको। तर त्यसलाई उहाँले मात्रै भनेर हुँदैन। उहाँले नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी सबलाई राष्ट्रिय सहमति गराएर सहमतिको हस्ताक्षर गरेर घोषणा गर्न सक्नुपर्छ। त्यो कुरा अहिलेसम्म भएको छैन, तर सुरुवात राम्रो गर्नुभएको छ।
ठिक छ, अनदर पोइन्ट।
नम्बर 2, तपाईँले अब उहाँले हाम्रो शिक्षाको क्षेत्रमा स्कुल लेभलको शिक्षामा कस्तो कोर्स बनाउने र युनिभर्सिटीमा त्यसलाई लिङ्क कसरी गरेर जाने र स्किल म्यानपावर उत्पादन गर्ने भन्ने जुन कुरा छ, त्यो गम्भीर प्रश्नमा उहाँले सुरुवात लामो समय गरेको जस्तो मैले देख्दिनँ। त्यसैले म उहाँलाई अर्को के गर्छु भने अब उहाँले दोस्रो कुरा निश्चित के मान्छेहरूलाई लिएर, देशका राम्रो काम गर्ने मान्छे, मेडिकल एउटा टिपिकल एक्जाम्पल मान्छे लिएर बहसको छलफल गर्ने सुरुवात त गर्नुभएको छ, त्यो राम्रो गर्नुभएको छ। उहाँले स्कुलहरूमा पनि केही एक्सनहरू लिने काम गर्नुभएको छ, कलेजहरूमा केही लिने काम गर्नुभएको छ। तर प्रश्न के छ भने उहाँहरूको पार्टी अहिले कतिमा छ? चौथोमा छ। र अब यो देशमा कुन कतिखेर परिवर्तन हुन्छ त्यो पनि थाहा छैन। त्यसैले मेरो आफ्नो धारणा के भने उहाँ एमआइटी प्रडक्ट भएकोले अन्तर्राष्ट्रिय हाई स्कुल र चाहिँ हायर एडुकेसनको विषयमा बुझेर आउनुभएको र अन्तर्राष्ट्रिय इमेज पनि थाहा भएकोले उहाँले बोल्ने कुराको पछाडि पोजिटिभिटी छ, म त्यसलाई पोजिटिभ मान्छु। तर प्रश्न के छ भने नेपाली कांग्रेस डोमिनेन्ट, एमाले डोमिनेन्ट, माओवादी डोमिनेन्ट भइरहेको भए
तर उहाँले गरेका प्रयासलाई तपाईँले सकारात्मक रूपमा हेरिरहनु भएको छ।
मैले सकारात्मक रूपमा हेर्छु।
तर बङ्गलादेशमा जान पढ्न जाने विषयमा उहाँ जसरी विवादित बनिरहनु भएको छ, स्वयं शिक्षा मन्त्री र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पनि, यसलाई चाहिँ कसरी हेर्ने त?
यसो छ, म तपाईँलाई भनौँ, तपाईँले नेपालका विद्यार्थीहरूलाई नेपालमा पढ्न दिने अवस्था नभए तपाईँ कहाँ जानुहुन्छ? तपाईँ
स्वाभाविक रूपमा विदेशमै जानु पर्यो।
विदेश जानुहुन्छ। म अरू तपाईँलाई अर्को प्रश्न गर्छु, अहिले 200
पढ्नबाट रोक्ने त कसैलाई पनि त्यो अधिकार कसैले पनि दिएको छैन।
अधिकार छैन। म अर्को प्रश्न गर्छु, यो सालमा गोविन्द केसी जस्ता मान्छेले गर्दा 238वटा टेक्निकल कलेजहरू नेपालमा बन्द भएर 1.5 खरबदेखि 2 खरब रुपियाँ नेपालको भारत र बङ्गलादेशमा गएको छ। कुरा सुन्नुहोस् है, 238वटा टेक्निकल स्कुल, तर ती मानिसहरू यहाँ बार बार तपाईँको हङ्गर स्ट्राइक गरेर नेपालको शिक्षालाई ध्वस्त पारिरहेका छन्। म तपाईँलाई अर्को प्रश्न के गर्छु भने अब तपाईँले नेपालको 7वटा प्रदेशमा 3000देखि 5000, एउटा प्रदेशमा 3000देखि 5000 एमबिएस र एमडी निकाल्ने, अनि त्यत्तिकैमा IT निकाल्ने, म्यानेजर निकाल्ने र सोसल क्षेत्रका निश्चित मान्छे निकाल्ने खालको शिक्षा सुरु गरेर डब्लुएचओबाट त्यसलाई मान्यता प्राप्त गरेर रिजनल बडीबाट मान्यता प्राप्त गरेर संसारको 193 युएनका सदस्यलाई नेपालको तराई हिमालको यो भेराइटी अफ क्लाइमेटमा आउने वातावरण गर्न सक्नुभयो भने नेपालमा बिलियन्स अफ डलर हाम्रो एकाडेमी इन्डस्ट्रीबाट पैसा आउँछ। तर आज नेपालको सरकारले त्यो खालको वातावरण एकातिर त्यो वातावरण पनि नगर्ने, अर्काले तपाईँ विदेशमा नजानु भन्ने भने नेपालको सरकार र लिडरहरूको आफ्नो भिजन, क्लियर भिजनै छैन नि अहिले। अनि तपाईँ के देश चलाएर बस्नुहुन्छ तपाईँ?
बङ्गलादेशमा चिकित्सा शिक्षा पढ्न जाने छात्रवृत्तिको विषयमा जसरी बहालवाला मन्त्री, शिक्षा मन्त्री सुमना श्रेष्ठ विवादित हुनुभएको छ, यसलाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
अब मलाई के भन्छु भने तपाईँको बङ्गलादेश मात्र होइन, कैयौँ ठाउँमा अहिले नेपाल सरकारले 10औँ 15औँ देशहरूबाट डिप्लोमेटिक सिटहरू भएको छ होइन, अर्कातिर पेड हुन्छ नि, प्राइभेट पनि भएको छ।
प्रश्न त्यति हो।
अहिले बङ्गलादेशमा 256 जना एमबिबिएस, 6 जना डेन्टल पढ्न जाँदैछन् होइन, तपाईँको त्यो टोटल प्राइभेटबाट हेरेर सरकारबाट पनि जाँदैछन्। यो जाने कुरामा मैले अघि भने तपाईँले जान दिनुहुन्न भने तपाईँले हाम्रो देशमा त्यो अवसर खोज्नुपर्छ पर्दैन भनेको मैले।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद। अब अहिलेको अवस्थाले हेर्दा छोटोमा के भन्छु भने 34 वर्षमा फ्रस्ट्रेसनको इतिहास सुरु भएको देश हो। अब future of hope, future of एसपिरेसनमा यी नेताहरूले तत्काल ट्रान्सलेट गर्छन् गर्दैन हेर्नु छ, नत्र भने तपाईँले भने जस्तैको धेरै समयसम्म नेपाल लामो समयसम्म जान सक्छ भन्ने हामीलाई लाग्दैन।
हस्, धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकिएको छ। हेर्दै गर्नुहोला यो हो टेलिभिजन। नमस्ते।